6 तारिक 6 अक्टोबर 2020मा विशेष पाबृङटार कृषि उत्पादक संस्थाको द्वारा तपाईँको विशेष पाबृङटार ग्राम पञ्चायतमा मनरेगा 100 दिने रोजगारलाई लिएर एउटा तपाईँको कार्यशाला, एउटा जनचेतना कार्यशाला सम्पन्न गरियो। र उक्त कार्यशाला सम्पन्न गर्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि 2 अक्टोबर विशेष गान्धी जयन्तीको दिनमा त्यहाँ गान्धी जयन्तीको पर्व मनाउँदै मनरेगा सम्बन्धी पनि एउटा उहाँ सभा भएको रहेछ, ग्राम सभा भएको रहेछ। र जुन ग्राम सभामा चाहिँ विशेष अब उपरान्त खालि सेल्फ हेल्प ग्रुपको के अरे सदस्यहरूलाई मात्रै प्राथमिकता दिएर चाहिँ काम गर्ने मनरेगामा भनेर चाहिँ त्यहाँको पञ्चायत सचिवले त्यसरी चाहिँ के अरे कुरा राख्नु भएको रहेछ, त्यो निर्देश दिनुभएको रहेछ। र त्यो निर्देश सुनेर त्यहाँको कृषकहरू आक्रोशमा पनि आए, किनभने र के कसरी चाहिँ अब मनरेगाले जब यस्तो प्रकारको हामीले भेदभाव नै गरेको छैन भने हामीलाई कसरी चाहिँ भेदभाव गरेर गर्दैछ भनेर चाहिँ उनीहरू आक्रोशमा आएर उनीहरूले लिखित रूपमा मलाई दिएका थिए। र दिएर त्यसो बादमा 6 तारिक हामीले ग्राम पञ्चायतकै सहमतिमा नै हामीले एउटा प्रोग्राम त्यहाँ राखेको थियौँ। तर उक्त प्रोग्राममा ग्राम पञ्चायतका सचिव उपस्थित भएनन्। र त्यहाँ बात गर्दै जाँदाखेरि जब हामीले सम्पूर्ण कुरा बुझ्यौँ, कुरा बुझ्दाखेरि दुईवटा कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ चाल पाइयो। एउटा कुरा चाहिँ के छ भन्दाखेरि जुन प्रकारले मनरेगा चलिरहेको छ आज ग्राम पञ्चायतमा, त्यो टोटली ग्राम के अरे मनरेगाको के अरे कानुनको विपरीत नै त्यहाँ चलिरहेको छ र आफ्नो त्यहाँको मनमानी र तपाईँको जुन प्रकारको तपाईँको काममा धाँधली भएको छ त्यो स्पष्ट रूपले जान्नमा आयो। एक नम्बर चाहिँ त्यो भयो। दोस्रो नम्बर चाहिँ पोहोर साल भनेपछि 2019-20 को ग्राम सभामा श्रीमान सञ्जयवीर सुब्बाज्यूलाई उनीहरूले एउटा अतिथिको रूपमा निम्तो गर्नुभएको रहेछ र उहाँले स्पष्ट रूपमा तपाईँले भन्नुभएको रहेछ कि मनरेगालाई राजनीतिकरण गरेर नै अब चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ, जसको चाहिँ हामी खण्डन पनि गर्छौँ, विरोध पनि गर्छौँ र भर्त्सना पनि जनाउँछौँ। किनभने मनरेगा एउटा एक्टभित्र के अरे भारतवर्षमा तपाईँको यसलाई विशेष ग्रामको एउटा ग्रामीण पञ्चायती क्षेत्रमा या ग्रामीण क्षेत्रमा एउटा एकीकृत विकासको लागि पस्किएको चिज हो। यसमा एपिएल बिपिएल भन्ने कुरा छैन। यसमा कुनै प्रकारको तपाईँको दलगत तपाईँको सङ्गठनलाई पनि प्राथमिकता दिँदैन। खालि नै त्यति नै ऊ गाउँमा बसोबासी गर्नुपर्छ र भारत सरकारको भारत के अरे देशको कुनै पनि एउटा तपाईँको प्रमाणपत्र उनीहरूको हुन्छन् भने उनीहरूले यसभित्रको तपाईँको मनरेगाको योजनाभित्र उनीहरूले लाभ उठाउन सक्छ। तर यो जुन प्रकारको तपाईँको राजनीतिकरण गर्ने प्रचेष्टा भयो या त हुँदैछ या त भइरहेको छ, त्यसको चाहिँ सङ्गठनबाट विरोध पनि गर्छौँ। र म आफै विशेष राष्ट्रिय परिषद विशेष सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिलको एउटा सदस्यको हैसियत भएकोले गर्दा यसलाई मैले संज्ञानमा लिएको पनि छु र सँगसँगै यो दुवैवटा चिजलाई नै केन्द्रित गरेर हामीले पश्चिम बङ्गालका मुख्यमन्त्री सँगसँगै केन्द्रीय काउन्सिल तपाईँको भारत सरकारलाई दुवैलाई नै मैले पत्रचार पनि गरिसकेको छु। र यस्तो प्रकारको तपाईँको धेरैवटा ग्राम पञ्चायतमा यस्तो प्रकारको चलिरहेको छ, जसको जो चाहिँ गलत हो, जो चाहिँ मनरेगाको तपाईँको विरुद्ध नै रहेको छ र यस्तो प्रकारको यस्तो चाहिँ हुनु हुँदैन। र इभन त्यहाँ मिटिङमा र त्यहाँनिर कृषकहरू व्यापक रूपमा उपस्थित भएको छ, जसले आफ्नो आक्रोश आफ्नो गुनासोहरू व्यक्त गरे। किन भन्दाखेरि पहिला त ग्राम सभा नै हुँदैन। ग्राम सभा भनेको, ग्राम संसद भनेको एउटा संवैधानिक तपाईँको के अरे तपाईँ उनीहरूको आवाज हो, संवैधानिक एउटा के अरे उनीहरूले आफ्नो कुरा उठाउनु पर्ने एउटा मञ्च, एउटा संवैधानिक मञ्च दिएको छ भारत सरकारले। पञ्चायत इलेक्सन भएको छैन, तर मनरेगालाई लागू गर्नुको लागि तपाईँको ग्राम सभा अनिवार्य रूपमा हुनैपर्छ र ग्राम सभा पनि मिनिमम पनि 7 दिनको नोटिसमा र सबैतिर नै तपाईँ चाहे पोस्टरिङ होस्, माइकिङ होस्, कुनै पनि तपाईँको प्रचार प्रसारको माध्यमबाट या त च्यानलको माध्यमबाट होस् या त पेपरको माध्यमबाट होस् जनाएको हुनुपर्छ। तर प्रायः जसोलाई जनाएको हुँदैन। इभन 10% भनौँ, 10% पनि मानिसहरू ग्राम संसदमा उपस्थित हुँदैन, जबकि त्यसको कोरम पुग्नुपर्छ। र त्यो सबै चिजलाई उल्लङ्घन गरेर आफ्नो मनमानी गरिएको चाहिँ तपाईँको एक्जिक्युटिभ एसिस्टेन्ट र पञ्चायत सेक्रेटरीबाट देख्न पाएँ। हुन चाहिँ अब हामीले रिपोर्ट गरिसकेपछि उसको ट्रान्सफर त भयो, तर ट्रान्सफर चाहिँ समाधान होइन, किनभने उसले अर्को पञ्चायतमा गएर पनि त्यही तपाईँको किचलो चाहिँ उसले मच्याउँछ। त्यस्तै प्रकारको उसको जुन मानसिकता उसले काम गर्दैछ त्यहाँ पनि गएर त्यो दोहोऱ्याउँछ र त्यहाँ पनि मानिसहरू पीडित हुने चाहिँ गर्छ। त एउटा कुरा चाहिँ के छ भन्दाखेरि विशेष प्रेस कन्फरेन्सको माध्यमबाट चाहिँ स्पष्ट रूपले हामीले त्यो जुन रेजोल्युसन पनि लेख्छौँ कि एउटा कृषकहरूको एउटा के अरे दलले विशेष मुख्यमन्त्रीलाई दसैँको पछाडि भेट्ने पनि हामीले निर्णय गरेका छौँ। र जुन प्रकारको तपाईँको यो धाँधली छ, जुन प्रकारको अनियमितता छ, जुन प्रकारको हाई ह्यान्डेडनेस छ, या त पोलिटिकल तपाईँको के अरे इन्टरभेन्सन छ, या त तपाईँको राजनीतिक जुन चाहिँ तपाईँको दबाब जुन प्रकारले दिएको छ त्यो सम्बन्धी चाहिँ हामी बात पनि गर्छौँ र सँगसँगै हामी सही ढङ्गले उहाँहरूलाई त्यो उहाँको संज्ञानमा ल्याउने कोसिस पनि गर्छौँ र जति पनि दोषीहरू छन्, जुन प्रकारको काम भएछ उनीहरूमाथि कारवाही भएको पनि हुनुपर्छ भनेर नै त्यो दिनको मिटिङमा चाहिँ यो एउटा रेजुलेसन चाहिँ हामीले एडप्ट पनि गरेको छौँ। र आउने दिनमा अरू ग्राम पञ्चायतमा पनि यस प्रकारको तपाईँको अब जनचेतना कार्यक्रमहरू, जागरुक कार्यक्रम गर्दछु। किनभने यो जागरुक कार्यक्रम, यो जनचेतना कार्यक्रम विशेष जति पनि जब कार्ड होल्डरहरू छन्, जति पनि गाउँमा बस्नेहरू छन्, त्यो सरकारबाट गर्नुपर्ने अलरेडी त्यहाँ पैसा राखिएको छ, तर अहिलेसम्म त्यो गरेको छैन। इभन अर्को छोडिदिनुहोस्, जसले चाहिँ सञ्चालन गर्दैछ पञ्चायतकै कर्मीहरू, उनीहरूलाई पनि ठिकसँगले ट्रेनिङ दिएको छैन, यो उनीहरूलाई पनि तपाईँको राम्रोसँगले उनीहरूलाई बताएको छैन। र इभन मैले दिएको धेरैवटा सर्कुलरहरू तपाईँको पुग्दै पुग्दैन, खालि माथिबाट फोन आएर यस्तो गर त्यस्तो गर भन्छ, तर त्यो सबै गलत हो। चाहे त्यो बिडिओले भनोस् या तपाईँको माथि जिटिएको सेक्रेटरीले भनोस्, जसैले पनि त्यसरी भन्नु चाहिँ सकिँदैन। किनभने यो एउटा कानुन छ, कानुनभित्र तपाईँको जे पनि छ लिखित रूपमा स्पष्ट रूपमा र पारदर्शिताको साथमा चाहिँ काम गर्नुपर्ने चाहिँ तपाईँको कानुनले चाहिँ भन्छ। तर दार्जिलिङ पहाडमा विशेष यो क्षेत्रमा त्यो चाहिँ देख्न पाइएको छैन। र त्यसैले गर्दाखेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जति पनि जब कार्डहरू होल्डर छ उनीहरूले काम लिखित रूपमा माग्नुपर्ने त्यो फर्महरू पनि उपलब्ध गराउँदैनन् रहेछन् र त्यो फर्महरू पटक्कै तपाईँको गाउँवासीलाई चाहिँ दिँदैनन् रहेछन्। चाहे त्यो इन्डिभिजुअल जब कार्ड होस् या त परिवारको अगर एउटा के अरे उनीहरूको जब कार्ड होस्, त्यसको लागि अलग अलग फर्म छ। एनेक्सर 6 छ, एनेक्सर के अरे 7 छ होइन, सँगसँगै एनेक्सर 5सँग तपाईँको के अरे तपाईँको एनेक्सर 9 तपाईँले भरेर दिनुपर्ने। त्यो जबसम्म तपाईँले लिखित रूपमा दिँदैन तपाईँको कसरी चाहिँ प्रमाण हुन्छ कि तपाईँले काम माग्नुभयो र के काम माग्नुभयो भनेर। एक दोस्रो कुरो, अगर तपाईँलाई त्यो साल त्यो काम पाएन भने, अगर तपाईँले लिखित रूपमा माग्नु भएको छ र त्यसको कपी चाहिँ तपाईँसँग छ भने तपाईँलाई बेकारी भत्ता पनि सरकारले दिनु कर लाग्छ, किनभने त्यो प्रावधान पनि रहेको छ। त एउटा कुरा चाहिँ स्पष्ट छ, मनरेगामा जुन प्रकारको तपाईँको विशेष मनरेगाभित्र 8वटा सेक्टर छ र पश्चिम बङ्गाल सरकारले लगभग 205वटा स्किम्सहरू तपाईँको अगाडि बढाएको छ र 205वटामा लगभग हामीलाई 10-15वटा मात्रै काम लाग्छ, तर ती पनि काम लाग्छन्, राम्रै छन्। र 8वटा सेक्टरमा पहिलो सेक्टर तपाईँ पानीको मुहान संरक्षण सम्वर्धन छ, दोस्रो भण्डारण छ, तेस्रो तपाईँको सिँचाइको व्यवस्था छ, चौथो जति पनि माटो सोइल हेल्थमाथि काम गर्नुपर्ने छ, पाँचवा तपाईँको विशेष खडेरी अनि बाढको रोकथाम, पहिरोको रोकथामको लागि दिएको छ र छैटौँ चाहिँ तपाईँको विशेष इन्डिभिजुअल बेनिफिट स्किम भन्छ, मतलब व्यक्तिगत रूपमा तपाईँले आफ्नो जमिनमा तपाईँले काम गर्नु सक्नुहुन्छ। र को कोले सक्छ भन्दा चाहिँ जति पनि कृषकहरू जसको जमिन 5 एकरदेखि मुनि छ भने त्यो कृषकले तपाईँको आफ्नो जमिनमा गाईको गोठ, बाख्राको खोर, सुँगुरको खोर, कुखुराको खोर, माछाको कुवा होइन, इभन तपाईँले किवीको बगैँचा, एप्पलको बगैँचा, सुन्तलाको बगैँचा, अलैँचीको बगैँचा, गनेउलाको मल तयारी गर्ने, तपाईँ कुनै अर्ग्यानिक मल तयारी गर्ने, पानीको भण्डारण, तपाईँको जमिन अगर कुनै भत्केको छ भने त्यसलाई ठिकठाक गर्ने, त त्यस्तो प्रकारको धेरैवटा योजनाहरू चाहिँ विशेष कृषकहरूलाई पस्केको छ। कृषक सँगसँगै जति पनि ट्राइबल छन्, जो सेड्युल कास्ट छन् र जो चाहिँ तपाईँको एकदमै बिपिएल भन्छ, जति पनि तपाईँको डिजिटल रासन कार्ड होल्डरहरू छन्, यो वर्गको मानिसहरूले चाहिँ यो उनीहरूले चाहिँ इन्डिभिजुअल बेनिफिट स्किममा आवेदन गर्नु सक्छ। र आवेदन गर्ने तरिका चाहिँ एटलिस्ट इन्डिभिजुअल जब कार्ड छ भने एनेक्सर 6 हो, अगर तपाईँको परिवारमा तपाईँको जोइन्ट जब कार्ड छ भने चाहिँ एनेक्सर 7 हो। यो दुईवटा द्वारा चाहिँ तपाईँले 2 कपी गर्नुहोस्, एउटा कपी पञ्चायतमा दिनुहोस्, एउटा कपी रिसिभ गरेर राख्नुहोस्। या त्यो वर्ष अगर तपाईँलाई काम दिएन भने तपाईँलाई त्यो साल तपाईँको बेकारी भत्ता पनि सरकारले चाहिँ दिन्छ। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि पोस्ट कोभिडको बादमा भारत सरकारले 70% फन्ड चाहिँ तपाईँको एग्रिकल्चर एसेट क्रिएसनमा चाहिँ लाउनु भन्दैछ। किनभने बाटोमा तपाईँले एउटा फुटपाथ बनाउनु भयो, एउटा तपाईँले झोडा नै बनाउनु भयो भने तपाईँले 100 दिनको काम गर्नुपर्छ, काम मात्रै पाउनुहुन्छ। त्यहाँबाट कुनै प्रकारको तपाईँको काउन्टर प्रडक्टिभ कुनै एसेट चाहिँ तपाईँको क्रिएट हुँदैन। तर एउटा अलैँचीको बगैँचा बगायो भने 2 वर्षको बादमा अलैँची फल्नु थाल्छ भनेपछि परिवारलाई नियमित रूपमा उसलाई त तपाईँको आम्दानीको एउटा स्रोत निर्माण हुन्छ, रोजगार पनि निर्माण हुन्छ। एउटा किवीको बगैँचा बनायो भने, एउटा तपाईँको सुन्तलाको बगैँचा बनायो, एउटा फुलको तपाईँको पलिहाउस बनायो, एउटा फुल पलिहाउस बनाएर सागसब्जी नै लाउनु भयो, या त गाईको गोठ, बाख्राको खोर, सुँगुर खोर बनायो भने अहिले धेरै लोनहरू एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्डबाट तपाईँको कन्भर्जेन्स गरेर पनि दिँदैछ। तर त्यो चिज चाहिँ दार्जिलिङ अनि तपाईँको कालिम्पोङ जिल्लामा चाहिँ देख्न पाएको छैन। र मूल कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर हेरेको इभन पञ्चायतकै सेक्रेटरी इएले पनि कानुनको बमोजिम काम गर्नु पर्दो रहेछ, माथिबाट तपाईँको बिडिओ र माथि के अरे जिटिएबाट हस्तक्षेप हुँदो रहेछ र त्यसले गर्दाखेरि पनि काम राम्रोसँग चाहिँ भएको छैन। र एक प्रकारले के भनौँ भन्दाखेरि चाहिँ टोटली मनरेगाको तपाईँको 50% पनि तपाईँको कानुनको प्रयोगद्वारा चाहिँ काम चाहिँ भएको छैन, टोटली बाहिर नै काम हुँदैछ।
र आजको दिनमा पहाडलाई विशेष पञ्चायत इलेक्सन छैन, एउटा जुन चाहिँ एउटा व्यवस्था छ त्यो व्यवस्थाले तपाईँको त्यही नेताको पिन पनि तपाईँको सुरक्षा दिनु सकेको छैन। अब गाउँ बस्तीको र अरू मानव के अरे जनमानसको त कुरै नगर्दा पनि हुन्छ। र त्यस्तो उसमा चाहिँ कमसेकम यो यस्तो सङ्कटको समयमा मनरेगाको माध्यमबाट यथेष्ट पैसा दिएको छ। हामी चाहन्छौँ बेसीभन्दा बेसी जब कार्ड बनियोस् र बेसीभन्दा बेसी अनइम्प्लोइड युथहरू पनि यसमा तपाईँको आओस् र कमसेकम गाउँ बस्तीमा कमसेकम कृषिको सम्पत्ति र कृषिसँग जोडिएको कुनै पनि सम्पत्ति निर्माण हुन्छ भने त्यसले उनीहरूलाई मात्रै नभएर पुरा क्षेत्रलाई नै तपाईँको सेवा पनि पुऱ्याउँछ र सँगसँगै यो यहाँको एउटा इकोनोमिक रिभाइभ पनि हुनसक्छ। तर यो चिजमाथि सही ढङ्गले प्रचार प्रसार पनि भएछ र सङ्गठनको एउटा प्रयास छ कमसेकम मनरेगाको पुरा जति पनि तपाईँको योजनाहरू छन्, यसको ऐन जो छ, कानुन छ, त्यो सम्बन्धी गाउँलाई जागरुक जानकारी दिने, जागरुक गराउने, त्यसको बादमा जागरुक भइसकेपछि आफ्नो अधिकारको लागि उनीहरू आफू स्वतः आफ्नो लडाइँ आफै लडोस् भनेर चाहिँ हामीले यस प्रकारको प्रोग्राम चाहिँ गर्दै लाँदैछौँ। एकदमै एउटा पर्खालभित्र राखेर तपाईँको काम गर्ने जुन चाहिँ उयो काम भइरहेको छ त्यो चाहिँ टोटली गलत छ, मनरेगाको स्पिरिटको अगेन्स्टमा चाहिँ रहेको छ। र यसैलाई लिएर नै हामी सङ्गठनबाट विशेष दसैँको बादमा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी भेटघाट पनि गर्छौँ र अहिलेसम्म गरेको जति पनि हाम्रोमा छ र धेरैवटा तपाईँको घोटालाको तपाईँको प्रमाणहरूको दस्तावेजहरू हामीलाई दिएका छन्, त्यो पनि उहाँसम्म चाहिँ हामी राख्छौँ र कमसेकम उहाँबाट हामीले न्यायको अपेक्षा पनि गरेछौँ र दोषीहरूमाथि कारवाही गरेको पनि हुनुहुन्छ। र एटलिस्ट अब आउने 2021-22 को जति पनि तपाईँको के अरे मनरेगाको कामहरू छ त्यो कमसेकम ग्रामसभा होस् र ग्रामसभामा सबै उपस्थित भएर आफ्नो हक र आफ्नो अधिकारको मतलब पुरा के अरे प्रयोग पनि गरेको चाहिँ हामीले देख्न पाउँछौँ। किनभने यो पोस्ट कोभिडको बादमा भारत सरकारले विशेष गाउँलाई नै केन्द्रित गरेर अहिले 40,000 करोड एक्स्ट्रा पनि दिएको छ। जति पनि छोराछोरीहरू बाहिरबाट आएको छ उनीहरूको पनि जब कार्ड बनाएर दिनुपर्ने र जब कार्ड बनाउनुमा पनि धेरै किचलो देख्नमा आएको छ। र आफ्नो आफ्नो ग्राम पञ्चायतको आफ्नो आफ्नो कानुन छ, मनरेगाको कानुन छैन। सेक्रेटरीलाई इएलाई जो ठिक लाग्यो त्यही नै भन्दा रहेछ। त्यसले गर्दाखेरि धेरै परिवारहरू, धेरै अनइम्प्लोइड युथहरू, तपाईँको धेरै काम गर्ने मानिसहरू चाहिँ तपाईँको वञ्चित भएको छ र यो सब चिज चाहिँ बन्द भएको हुनुपर्छ। र त्यसैलाई लिएर नै हामी मुख्यमन्त्रीलाई चाहिँ भेट्ने हामीले एउटा रेजुलेसन एडप्ट गरेको छौँ र भेट्ने पनि छौँ, एउटा ठुलो दलले नै भेट्नेछौँ, चाहे पहाड आउँदा होस् या तलै गएर हामी चाहिँ भेट गरेर कमसेकम यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र सँगसँगै हामी चाहन्छौँ विधानसभा अगाडि कमसेकम पञ्चायत चुनाव चाहिँ होस् त्रिस्तरीय भनेर त्यो एउटा चाप दिने काम चाहिँ सङ्गठनबाट चाहिँ हामीले गर्नेछौँ र त्यो एउटा प्रस्तावना चाहिँ ग्रहण गरेका छौँ।